को हो त? अनि यो सुझाव दिएको कि धम्की?
दुवै सम्झी हुन्छ, फरक पर्दैन।
फरक त पर्छ नि महोदय, सुझाव दिएको त ठिकै छ, तर धम्की दिनको लागि तिम्रो दिदी बहिनी कोही हुनु पर्यो नि।
छ र त भनिरहेको छु नि, श्रीमालाई दिदीको अगाडि पछाडि छिप्पिएको बोका जस्तो फनफनी घुम्ने होइन, फेरि भेट्लास् नि।
कतापट्टिको नाता जोडेर तैँले मलाई धम्की दिइरहेछस् है? तैँले मलाई चान्चुने ठानेको छस्?
होइन, तर मलाई पनि मामुली र ओइरे गरी नसम्झे हुन्छ। म र मेरो आसेपासेसँग बिहेभ गर्दा अलिक ध्यान पुऱ्याउ, चाहे धम्की सम्झ चाहे सुझाव।
श्री, अपि के भयो त्यस्तो?
केही भएको छैन दिदी।
के साह्रो तर्सिएको त नि?
अनि दिदी आज कहाँबाट आउनुभयो?
गाउँ गएको थियो के, तिमीलाई सुन्तला ल्याइदिएको छु।
ए
ल।
राम थुप्रै ल्याइदिनु भएछ नि।
अलिअलि।
दिदी अनि के छ त खबर?
ठिकै छ। अनि आइडु र साली खोइ त?
आइडु त बाहिर जानुभएको छ, रश्मिका त थाहा भएन दिदी।
थुक्का लाटी भेना गएपछि पछि पछि घुम्न जाउँ भनेर जाँदो हो, तिमी चाहिँ घरमा सडेर बसिराख न।
त्यस्तो त होइन होला दिदी।
अँ, तिमी होइन होला भन्दै बसिराख, सालीको चर्ती कला त्यही हो।
होइन, यो सालीको चर्ती कला भनेको चाहिँ के रहेछ, मैले बुझ्नै सकेको छैन।
तपाईँको चाहिँ चर्ती कला देखेर म त छक्क पर्छु हौ।
होइन, कस्तो चर्ती कला चाहिँ हो र हौ?
अनि घरि बाङबुङ हानेर हिँड्नुहुन्छ, घरि कता के गर्नुहुन्छ, घरि जोक गरे जस्तो गरेर आफ्नो घर जान छोडी मेरो गाउँ आइपुग्नुहुन्छ। मलाई त अचम्म लाग्छ हौ, के पागलपन हो तपाईँको।
हो, मेरो पागलपन नै चर्ती कला भएको हो, तर यसको कारण तिमीलाई गर्ने माया हो।
तपाईँलाई किन यस्तो माया लाग्छ मेरो?
एकदमै आफूले आफूलाई आकलनै गर्न सकिँदैन। पागलै होस् तर तिमीलाई भुल्न नपरोस्।
त्यस्तो पनि हुन्छ र?
नभए के त, मेरो सुबेदार बाउ जसले मेरो लागि ब्रिटिस आर्मीमा जागिर खाऊ भनेर पागल जस्तो कराइरहनु भएको छ, मेरी आमा जसले विदेश जानु पर्दैन यहीँ बस राजनीति गर भन्नुहुन्छ। तर मलाई न राजनीतिमा इन्ट्रेस्ट छ न त जागिरमै, केवल छ त तिमी तिमी तिमीमा। यो तिमीबाट सुरु भएको पागलपन तिम्रै वरिपरि मडारिरहेको छ।
हैट, डर पो लाग्यो। यति धेरै मायामा पनि नडुब्नुहोस्, जमाना खराब छ।
अँ साँच्ची, जमाना खराबै छ। मलाई त तिम्रो दिदी श्रीमलाको पो याद आयो। एकजना केटाको चाला निको लागेन मलाई, तिम्रो दिदी पनि लुकी लुकी भेट्न जानु हुँदो रहेछ। मलाई त उहाँहरू बिचमा रिलेसन छ कि भन्ने पो लाग्यो हौ।
छ्या, तपाईँको त्यही चाहिँ बानी नराम्रो के, कोहीसँग बोल्यो भेट्यो कि शङ्का गर्ने। अरू पनि केही कारणले हुन सक्छ नि, नबुझी बोल्नुहुन्न के। तपाईँले के थाहा, दिदीले भेनालाई जति गाली गरे पनि बेसकन माया गर्नुहुन्छ।
ए हो र? तर भेनासँग मलाई कहिले भेटाउने हौ?
भेटाउँछु त भनेकै त हो नि। अब तपाईँ आउँदा भेना हुनुहुन्न, अब भेना हुँदा तपाईँ हुनुहुन्न।
अनि मैले कसरी भेटाउनु तपाईँहरू दुईजनालाई?
त्यो त हो। जाउँ, ढिलो भइसक्यो है।
तपाईँ गोपी आइडु होइन?
हजुर हो, किन होला?
आउनुहोस्, बस्नुहोस्, केही कुराकानी गरौँ।
तपाईँ को हो र?
म जयदेव, श्रीमालाको पुरानो साथी।
ए
आउनुहोस्, बस्नुहोस्, गफ गर्दै जाऊँ।
ए हुन्छ, हस् ल, हस् जाउँ।
ल, अनि के छ त गोपीजी?
ठिक छ हजुर। अनि हजुरको के छ नि?
मेरो नि ठिकै छ। एउटा कुरा थाहा छ, अस्ति मेरो श्रीमालासँग भेट भयो नि।
ए हो र, मैले त पहिल्यै भेटिसकेको हो।
हो र?
हो त,
तिमीहरू बेस्ट होइन र?
हो। बट बेस्ट भए पनि हामी लामो समयदेखि भेटघाट थिएन, अचेल लगभग भेटघाट भइरहन्छ। श्रीमानले त बिहे पनि गरिसकेछ, ठिकै छ। मैले उसको श्रीमानलाई पनि देखेको छु।
हो र?
हो,
उसको श्रीमानलाई चिन्छौ तिमी?
अँ चिन्छु,
उसको श्रीमानसँग भेट गराइदिन सक्छौ?
भइहाल्छ नि। ए रोक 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 रोक, उही त हो नि गोपी आइडु,
के रे?
श्रीमालाको बुढा के गोपी आइडु, उही त हो नि, हेर न।
हो र?
हो हो, देख्यो, उही हो क्या।
ए thank you. Coffee लिनुहोस् न गोपीजी।
हस् हस् हुन्छ,
अनि गोपीजी, तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
केही गर्दिनँ हौ।
ए हो र?
हजुर,
के गर्नुहुन्छ त गोपीजी?
केही गर्नलाई केही हुनु पर्यो नि, केही नै छैन।
तपाईँले के गर्नुहुन्छ त्यो चाहिँ पहिला भन्नुहोस् न।
हेर्नुहोस् न जयदीपजी, नगरेको केही पनि छैन। एउटा लेबरदेखि तरकारी फर्मको सम्म सबै काम गरिसक्या हो, तर के गर्नु, लास्टमा लगानीले नै बर्बाद गर्यो। लगानी नभएपछि केही पनि सक्सेस हुँदैन।
गोपीजी, हुक्का तान्नुहुन्छ कि तपाईँ?
ठिकै छ, तपाईँ लिनु न।
गोपीजी तान्नुहोस् न,
होइन होइन, पर्दैन।
एकचोटि ट्राई त गर्नुहोस्,
होइन, मैले लिने गरेको छैन।
एकचोटि ट्राई गरेर हेर्नुहोस्, राम्रो एकदमै स्वाद आउँछ यसको।
हजुर लिनुहोस् न, भइगयो नि, म कफी खान्छु नि।
अनि गोपीजी, एउटा कुरा थाहा छ हजुरलाई?
हजुर भन्नुहोस् न।
कृषिमा काम गर्ने युवाहरूको लागि राम्रो अनुदानको व्यवस्था छ। इभेन सरकारले पनि प्रदेश र केन्द्र दुवै ठाउँबाट अनुदानको व्यवस्था गरिएको छ। तपाईँको यसो चिनजानमा कोही नेताहरू छ कि?
छ छन् त, तर सानोतिनो, ठुलो छैन।
म त के भन्छु भन्दाखेरि कोही नेता चिनजानको छ भने तुरन्तै उहाँलाई गएर आजभोलिमै भेट्नुहोस्।
भेटेर चाहिँ के गर्ने र?
तरकारी फर्म खोलेर काम गर्दैछु, कृषि अनुदानको व्यवस्था गरेर पहल गरिदिनु पर्यो भनेर चाहिँ भन्नुहोस्। उहाँले राम्रोसँग बुझाएर प्रोसेसिङ गरिदिनुहुन्छ। एकचोटि प्रयास त गर्नु पर्यो नि, तब त हुन्छ। इभन सरकारले 20 देखि 40 लाखसम्मको कृषि अनुदानको व्यवस्था गरेको छ। कुरो बुझ्नुभयो नि?
हजुर बुझेँ बुझेँ। साँच्चीकै निलरीज्यूसँग एकचोटि गएर बुझ्नु पर्यो। रामबाबुले पनि भन्नुभएको थियो यस्तै कुरा, यिनले पनि त्यस्तै भन्यो। जानु पर्ला, जे होला।
देखेको छु, कुर्ता सुरुवालमा सुहाउँदो रहेछ। आउन बसौँ, आउन बस, बसौँ भनेको।
होइन, यो चुडेलीलाई कति हेरिरहनु भएको कि? यता हेर्नुहोस् मलाई। यस्तै केटीको पछि लाग्नु भन्दा त मै ठिक थिएँ त। ममा चाहिँ के कमी छ? मलाई चाहिँ चटक्कै बिर्सेर यहाँ योसँग टोलाइरहने। यसको थोब्रा मेरो थोब्रा, यसको ओठ बढी मेरो बढी, केमा फरक छ? हँ? तपाईँले मलाई छोडेर हिँड्न नहुने। मलाई कस्तो रुन मन लाग्यो। म भन्दा त फरक नै केटीलाई मन पराएको भए पनि ल ठिकै छ भन्न हुन्थ्यो। उस्तै म जस्तैलाई किन मन पराउनु पर्यो? मम्मी, म नसकिने भयो यो मान्छेसँग।
तिमी भ्रममा परिरहेछौ जस्तो लाग्यो। को हौ तिमी?
ए, अब त मलाई चिन्न पनि छोडेछ लु। भ्रममा म होइन आफू परेछ, त्यो पनि यो भूतनीसँग।
ओइ दिदी, कसलाई भुत्नी भनेको? मुख सम्हालेर बोल्नु है। को हो तपाईँ?
म उसको हुनेवाला श्रीमती, तिमी चाहिँ को हो नि उसँग लपक लपक हुन आउने? हाम्रो 3-3 वर्ष भइसक्यो लभ परेको, बिहे गर्नलाई मगनी पनि भइसकेको छ।
अपुई, कहाँबाट आयो हुनेवाला मेरो श्रीमती? झन् मग्नी पनि भइसकेको रे। राम राम, म तिमीलाई राम्रोसँग चिनेकै छैन। 3-3 वर्ष चाहिँ हाम्रो कहिले कसरी लभ पर्यो?
मम्मी, म सक्दिनँ, अहिले त मलाई चिन्दै चिन्दिनँ पो भन्छ। थाहा थियो मलाई केटा मान्छेको जात यस्तै हुन्छ भनेर। मेरो हुनेवाला श्रीमानलाई भड्काउने तिमीलाई म छाड्दिनँ, आज भुताल्छु।
ए के गरेको? उसलाई केही नगर।
विशाल, ऊ को हो? किन यस्तो गरिरहेको?
खोइ मलाई के थाहा त, म पनि चिन्दिनँ।
पक्का चिन्नुहुन्न मलाई?
पक्का चिन्दिनँ। चिन्दै नचिनेको मान्छेसँग कसरी लभ पर्छ?
झुट! तपाईँ यो केटीको प्रेममा अन्धो हुनुभएको छ। गाउँमा मात्रै आउनुहोस् न, तपाईँ दुईजनालाई नै छोड्दिनँ, अनि तिमीलाई पनि। विशाल, तपाईँले मलाई रुवाएको पाप लाग्नेछ।
आमा, तपाईँले मलाई छलेर धोका दिनु भएको रहेछ। मैले तपाईँलाई कस्तो सोचेको थिएँ, आज यस्तो दिन पनि देख्नु पर्ने रहेछ।
ए त्यस्तो हावा गफको पछाडि नलगा न तिमी पनि। उसले प्र्याङ्क पनि त गरेको हुनसक्छ नि।
प्र्याङ्क गरेको भए क्यामेरा पनि हुनु पर्थ्यो नि, वरिपरि केही छैन। यत्तिकै त्यो केटीले आएर भन्ने कुरा कसरी हिम्मत गर्छ?
हत्तेरिका, तिमी पनि त्यसको कुरामा नलगा न हौ।
नलग्ने त कुरै भएन नि। कसरी भनेको छ? गाउँ मात्र आउन मैले जानेको छ रे भन्ने धम्काएर गए। तपाईँको गाउँमा लभ परेर मगनी नभएको भए त्यतिकै त भन्दैन नि। मलाई चाहिँ कोहीसँग बोल्न दिनुहुन्न, बोलेकोसँग नै झगडा गर्नुहुन्छ, अझ गाउँमा गर्लफ्रेन्ड बनाएर राख्ने। अबदेखि तपाईँ पनि मेरो पछि नलाग्नुहोस्। मलाई त शङ्कै शङ्का लाग्यो, म जस्तो केटी त तपाईँको कतिजना होला।
जे पाइ त्यही नबोल त। ती बाहेक मेरो अरू कोही छैन भनिसक्यो त नि।
अँ, एकजना त निस्किसक्यो, अब अझै बाँकी कति निस्किने हो? मलाई तपाईँसँग अब कुनै सम्बन्ध राख्नु छैन। छोड्नु मेरो हात।
रश्मिका, तिमीले मलाई बुझ्ने कोसिस गर त। ती बाहेक मेरो कोहीसँग केही सम्बन्ध छैन। तिमीले यसरी तमासा नगर न।
पर्दैन, आजदेखि तपाईँसँग मेरो कुनै सरोकार छैन। छोड्नु।
यही बसेर कुरा गर।
मेरो लागेर प्लिज दुःखको स्वर नगरिदिनु होला।
रश्मिका, यस्तो कुरा होइन,
भयो, आजदेखि तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो।
ए रोक्नुहोस् रोक्नुहोस्, फेरि किन अर्को बाटो? दुवैजनाको एउटै बाटो होस् भनेर छोडिदिएको होइन मैले। यो तपाईँहरूको लागि एउटा सानो प्र्याङ्क हो क्या।
प्र्याङ्क रे।
अँ, ऊ त्यहाँ हेर्नुहोस् त, त्यो क्यामेरा राखेको छ। हाई भन्नुहोस् त।
हाई, म यहाँ छु। ल, राम्रो गर्नु भएको छ, राम्रो छ।
हेलो, मात्र थोरै रियाक्सनको लागि खिचेको। यी हेर्नुहोस् त, यहाँ अडियो पनि रेकर्ड भइरहेछ। हल्का रमाइलो। बाई ल।
मैले भनेकै त थिएँ नि प्र्याङ्क पनि हुनसक्छ भनेर।
कसले फोन गर्यो? कस्तो पागलले फोन गरेछ। छ्या, कति वर्ष हौ, कति फोन गर्दो खै यो पागल हो कि क्या हो, यसको त दिमागै छैन जस्तो लाग्छ मलाई। सेन्स नभएको मान्छे ननस्टप फोन गरिरहेको नि। यसोमा मोबाइल अफै गरिदिन्छु। लो अब गरोस् त फोन, गरोस् त। बिहे गरिसकेको मान्छेलाई पनि फोन गरिहाल्नु त। ला फोन त अफ गरेँ, भरे आइडुले फोन गरिहाल्नुभयो भने त आपत पर्छ होइन? फोन त अन गर्नुपर्छ। त्यो एउटा हाँगा डराएर कहाँ अफ गर्ने? ए गर, के मान्छे राखेको एकचोटि उठाउनु पर्ला। ला हे भगवान्, अब के गर्ने होला? आइडु पो कहाँ जानुभयो? बरु आइडुलाई खोजेर आइडु भएतिर जानु पर्ला।
होइन, आज कुन बेला हो मैले तिमी र सुरक्षा बहिनीलाई सँगै हिँडिरहेको देखाएको थिएँ त। के हो, सुरक्षा र तिम्रो लभसप परिरहेको छ कि क्या हो?
त्यस्तै त्यस्तै भन्नु पऱ्यो दाइ, आज भर्खरैको घटना हो, तपाईँलाई सुनाउनु पर्ला।
I love you Dipesh. यो भन्नलाई मेसेज गर्नुपर्छ कि डाइरेक्ट भन्नुपर्छ? मेसेजमा भन्ने हो भने नम्बर दिनु पर्यो। म तिमीलाई एकदम माया गर्न थालेँ। म तिम्रो यादले अचेल पल पलमा सम्झेर टोलाउने गरेको हो। यसरी नै तिमी जस्तै गरेर कसैको एट्र्याक्सनले मुटुको गति बढ्दो रहेछ। मलाई अचेल त्यस्तै भएको छ। म तिमीलाई माया गर्छु, मेरो भावनालाई बुझिदेऊ न प्लिज। मेरो भोक छैन, प्यास छैन, निन्द्रा छैन, अरू के के छैन, के के छैन। I really love you. तिम्रो माया मलाई सधैँ चाहिन्छ। तिम्रो लागि म सबै त्याग्न तयार छु।
ल ठिक छ ठिक छ, कन्टिन्यू। म पनि कहाँ कम छु र। I love you very very so much Suraksha. म पनि दिन बिनाको रात झैँ, बाटो बिनाको यात्री झैँ र पानी बिनाको माछा झैँ भएको छु सुरक्षा। तिम्रो यो प्रेम र मायालाई साथ दिने वचन दिन्छु र तिमी ढुक्क हुनु, यो दिपेशले 7 जन्मसम्म साथ छोड्ने छैन, पक्का।
Wow, thank you Dipesh.
यति भन्दा त मेरो के जान्छ र, होइन?
के भनेको? मलाई धोका त दिन्नौ नि, कसम भन न प्लिज, कसम।
लौ प्र्याङ्कमा नि कसम खानुपर्ने हुन्छ र? खोइ त क्यामेरा। ए रवि दाई, तपाईँले क्यामेरा राख्नु भएको हो र? ओ रवि दाई, ओ रवि दाई, तपाईँले क्यामेरा राख्नु भएको हो र?
होइन भाइ होइन, तिमीले हाम्रो प्र्याङ्क गरेको कि हामीले तिम्रो प्र्याङ्क गरेको? भाइ मैले कुरै बुझ्न सकेन, कहाँबाट खिचिरहेछ यो?
यो प्र्याङ्कमा कसम त खानु नपर्ला नि, होइन र?
तिमीले हर जो कोहीसँग प्र्याङ्क गरेको होला, तर मैले आफ्नो फिलिङ्स सेयर गरेको, आफ्नो भावना साटेको छु। यो कुनै पनि प्र्याङ्क होइन। मेरो माया र प्रेमको अनुभूतिलाई तिमीले प्र्याङ्कको उपनाम दिने? मलाई हर्ट भयो। म तिमीलाई कहिले पनि माफ गर्दिनँ।
सुरक्षा पख न पख, नरिसाउ न, सुन न,
सुन्दिनँ म, अब केस हालिदिन्छु।
मैले के गरेको छ र केस नै हाल्नलाई?
के गरेछ अरे? अस्ति हात समय तानेर मेरो मुटु ढोक ढोक पारिदिएको होइन?
ओहो, अहिलेको समयमा गाह्रो पो छ त गाठे। केटी मान्छेहरूले छस्स लेखेर दियो भने सधैँ जेलमा पो सडिन्छ त, गाह्रो छ केटा मान्छेहरूलाई। ओहो हो, अब त टाल्टुले माया गरेर भए पनि फकाउनै पर्यो, बाँच्ने उपाय गर्नु पर्यो केटो, बाँच्ने उपाय गर्नु पर्यो। सरी के सुरक्षा, मैले नि कहाँ माया नगरेको हो र? धन्न बाँची। राम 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 राम।
भाइ अस्तिको प्र्याङ्कले त डरै माया पो ओरिएछ त।
अँ हो के दाइ, दरो मात्र होइन, सोच्दै नसोचेको अक्खमै माया ओहिरियो नि त दाइ।
ए भाइ यस्तो माया त वात्तै आउँछ स्वात्तै जान्छ।
सायद होला दाइ। अँ दाइ, यसरी प्र्याङ्क गर्दा गर्दै हाम्रो लभ पऱ्यो नि दाइ। लभ सब परेपछि त हामी सँगै काम गर्दै हिँड्दैछौँ।
ए रमाइलो पो भएछ त। ल ठिक छ, यो प्रेमलाई टिकाउन बल गर्ने कुरो बुझ्यौ?
हेरौँ दाइ अब के हुन्छ।
भेना कहाँ जानु भएको छ? फोन उठाउनुहुन्न त दिदी?
तिमीलाई भेना चाहिँ किन चाहिएको? जतिखेर पनि भेना भेना भने होइन, तिमीलाई मलाई भन्दा पनि मेरो बुढो किन चाहिन्छ?
ए दिदी होइन, तपाईँ कति चिडिएकी मान्छे हौ,
जेसुकै होस् त नि, तिमीलाई के को मतलब? दिदीलाई हात हाल्ने?
कति रिस गर्नु पर्यो त,
तिमी चाहिँ आफ्नो ठाउँमा बस, कति फतफत गरिरहेको।
कति रिस गर्नु परेको त नि। लौ है दिदी, तपाईँसँग अचेल बोलिसक्नु छैन, जङ्गली भूतले छोए जस्तो।
ओइ के भनिस् अरे? तँलाई चाहिँ के बनझाक्रीले छोएको? मुख सम्हालेर बोल।
लु भो, तपाईँसँग बोलेर सक्दै रहेन रहेछ।
हो छैन, तँसँग छैन, जा।
नमस्ते माननीयज्यू।
नमस्ते नमस्ते गोपी आइडुजी, के छ खबर?
ठिक छ सर, एकदम।
बसौँ न।
ए हुन्छ सर। अनि सर, यो कृषि अनुदान सम्बन्धी कार्यक्रम आएको छ अरे भन्ने सुन्नमा आयो। खासमा यो प्रपोजल हाल्ने सिस्टमको प्रोसेसहरू के के रहेछ भनेर बुझ्न भनेर हजुरकोमा छिरेको।
ल, रामबाबुजीले तपाईँलाई सबै कुरा भन्नु भएन र?
हजुर, भन्नु त भएको हो, तर उहाँले चाहिँ अलि राम्रोसँग बुझाउन सक्नु भएन जस्तो लाग्यो। अनि फेरि हजुरकोमा छिरेर बुझ्नु भन्नुभयो, अनि त्यही भएर हजुरकोमा छिरेको सर।
हेर्नुहोस्, पहिला फर्म दर्ता गर्नुहोस्, डकुमेन्ट मिलाएर मन्त्रालय आउनुहोस्। यतिको मेहनत गर्ने युवालाई हामीले कृषि अनुदान दिने रणनीति बनाएका छौँ। तपाईँलाई त्यही अनुदान मिलाइदिइहाल्छौँ। डकुमेन्ट तयार गर्नुहोस् पहिला।
सर, त्यो 50% भन्ने कुरा चाहिँ के हो? मैले कुरा बुझेन क्या, अलिक प्रश्न पारिदिनुहोस् न।
ए, त्यसको बारेमा अहिले तपाईँले बुझ्नु जरुरी छैन। पहिला प्रपोजल हाल्नुहोस्, त्यस पछाडि तपाईँ बुझिहाल्नुहुन्छ। फेरि यस्तो कुराहरू गोप्य राख्नुपर्छ। मैले रामबाबुजीलाई यस्तो कुराहरू गोप्य राख्नुहोस् नभन्नुहोस् भनेको थिएँ, तपाईँलाई भनिसक्नुभयो क्या? ल, भनेको भए पनि तपाईँले गोप्य राखिदिनुहोस्, यो कुराहरू पछि कुरा गरौँ।
तर सर, मलाई पहिल्यै प्रश्न भएर काम गरौँ जस्तो लाग्यो।
सुन्नुहोस्, तपाईँले हालेको प्रपोजलमा बजेट अनुमोदन भएर आएपछि त्यसको 50% यतातिर राख्नुपर्छ। तर यो कुरा अहिले भन्न मिल्दैन, गोप्य नै राख्नुपर्छ। यो कुरा म पछि तपाईँलाई भनौँला। तपाईँ त रामबाबुको मान्छे भनेर मात्रै यति कुरा मैले भनिदिएको, नत्र यस्तो विषयमा हामीले बोल्न मिल्दैन।
अनि सर, प्रपोजल त हाल्ने, तर देखाउनलाई फर्मै छैन, के गर्ने?
हे भगवान, तपाईँ यति सोझो बन्ने नाटक नगर्नुहोस् न।
नाटक गरेको होइन सर, मलाई रामबाबु दाइले नै भनेको, अरूको भइराखेको फर्मलाई देखाउँदा पनि हुन्छ भन्नुभयो। त्यसले गर्दाखेरि अलिक डाउट लागेर हजुरकोमा बुझ्न आएको।
त्यही त म भनिरहेको छु, डाउट मानेर मलाई सोधिरहनै पर्दैन। प्रोजेक्ट पार्न पहिला प्रपोजल हाल्नुहोस्, त्यस पछाडि भइहाल्छ। चुपचाप काम गर्नुहोस्।
हुन्छ सर। खै के हो के हो, आफू त सोझो मान्छे, छिटो बुझ्दिन, त्यस्तो लिने कुरामा खुरापाती दिमाग लाउन पनि आउँदैन। सिधा कुरा गर्दा नाटक गरे जस्तो हुन्छ, आफूलाई बेइज्जत हुन्छ कि भन्ने डर लागिरहन्छ फेरि। हुन्छ सर, म लाग्छु। हस्।
गोपीजी आउनुहोस्, बस्नुहोस्।
हजुर। ए होइन, म हिँडेरै जान्छु हो।
बस्नुहोस् न, म पुर्याइदिन्छु हजुरलाई।
पर्दैन, म हिँडेर गइहाल्छु, नजिकै त हो नि।
म उतै गइरहेको छु क्या, बस्नुहोस्, म तपाईँलाई पुर्याइदिन्छु, आउनुहोस्।
ए हो, ल ल, आउनु, यतै आउनु न। छोरी के गर्छ, यता आउनु।
धरती आकाश रहुन्जेल।